भान्जी यता आउन, को त भान्जीले त भान्जी नै भन न, भान्जी नै हो। तपाईँभन्दा म खतरा चढ्छु क्या रुख त। खतरा रहेछ यार, बाँदर जस्तै चढ्दैछ त यार, बाँदर जस्तै चढ्दैछ है। चढ्नु चढ्नु चढ्नु।
पहिल्यैदेखिको एकदम अनि त्यही
म बिर्तामोडमै बस्छु नि अहिले।
हँ?
बिर्तामोडमा।
के गर्दै बस्छ?
त्यहाँ मेरो ठेका चल्दैछ नि त, साइड छ एउटा सानो सानो।
कसले?
के को ठेका?
त्यो कम्पाउन्ड वाल, रङ्गशालाको कम्पाउन्ड वाल गर्दैछ, काम गर्नेहरू छ। अनि म चाहिँ त्यत्तिकै बसेको।
कहाँनिर बनायो, बनाउँदैछ? कहाँनिर?
तल के रङ आयो। म श्रमदान गर्दै रहेछ सबैजनाले। सेवारो सेवारो सबैजनालाई सेवारो। यहाँ श्रमदान गर्दै रहेछ, म चाहिँ पर्मिसन अनुसार लागेको। यहाँबाट हामी चट्टै ओह्रालो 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 झरौँ। अब यहाँ श्रमदान गर्दै रहेछ, बाटो राम्रो बनाएर रहेछ। जो गाउँको विकास आफैबाट सुरु हुनुपर्छ भन्ने सिद्धान्तले गाउँमा विकास भइरहेको रहेछ। मलाई खुसी लागिरहेको छ। अब गाउँघर भनेको यस्तै हो। हामी सिधै जाउँ, जाँदैछौँ अहिले सिधै बिस्तारै। ल अब चाहिँ भेनाजुसँग पनि छुटेको। भान्जी हात चाहिँ हल्लाउ न हौ, यस्तो चाहिँ गर न हौ। खोइ गरेको मेरो भान्जीको मुस्कानै मिठो छ हौ। ल भेना, अब कहिले आउँछ भान्जी तिमी बेलुका? ल म त्यही 40 दिन जति बस्छु त्यहाँ, धेरै बस्दिनँ। ल लाग्यो। अब यहाँबाट सिधै उकालो लागिन्छ। अब 1 घन्टामा पुगिन्छ। 1 घन्टा उकालो लाग्छ, त्यही भएर चाहिँ हामी कच्ची बाटोमा छौँ, उकालो लाग्दैछौँ। बाटो एकदम खतम छ भन्नुपर्छ होइन। हेर्नु होला गाइसहरू, हेर्नु होला बाटो। उकालो बाटो हो, उकालोमा जानु पर्दा कत्रो चपायो गाडी। अब चाहिँ हामी उकालो जाँदैछौँ है गाइसहरू। ल है साथीहरू, बाटो हेर्नु होला, सानो फेदमा छ। म उकाली ओह्रालीहरू यात्रा रहेछ जिन्दगी एक्लै पनि। यहाँबाट पछाडि उकालीमा पछि पछि सेवारो तुम्बा। बाबाई पनि बसिराख्नु भएको रहेछ। हामी उकालो चढ्यौँ, बाबालाई भेटिहाल्यो। अब म चाहिँ सरर उकालो लाग्छु। यो उकालो छ। नढल्काउ न गाडी भनेको सुन्दैन यार। तिमीले पुर्याउला जस्तो लागेको छैन होइन, तर पनि म त पछाडि बस्छु। चिप्लिन्छ भनेर त्यत्रो भनिरहेको छु त। झन्डै झन्डै लडायो है केटोले।
पछि पछि। ल त गाइजहरू, ल है हिँड्यो है। यो बसले के गरेको अहिले भोग्छु है म। मलाई धेरै धेरै माया गर्छु। बिस्तारो बिस्तारो फेरि चिप्लिन्छ गाडी। घोडा गाडी बाटोमा हिँड्दैछ है। बाटो हेर है, यो माथि गाउँ यतिको राम्रो रहेछ, भ्युज पनि राम्रो देखिँदैछ। यो चाहिँ लामिटार हो है हजुर, म लामिटार आइपुगेको छु अहिले। ठ्याक्कै लामिटारको तेर्सो बाटोमा हिँडिरहेको छु। यो भ्यू हेर्दै हेर्नु डाँडाहरू एकदम रमाइलो छ, राम्रो छ ठाउँ। दामी देखिन्छ हो यो डाँडा डाँडा पोखर ठाउँ। शनिबारको दिन बिहानी पख देखेँ मैले यो सुन्दरीलाई, जोसित छैन संसारै माया, लौ कान्छी भुल्न जा। उकालो चढ्यो है। सुन भन न शीतलता तिम्रो धाराको एउटै सहारा तिम्रो मायाको साउन झरीको माथा। भाले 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 खाइँदै भाले खाइँदै। यो भन्दैछु। यो स्कुल चाहिँ मैले पढेको हो। म पढ्दै गरेको स्कुल चाहिँ यो हो है गाइजहरू। यहाँनिर चाहिँ यस्तो छ, यस्तो छ, यहाँ देवी मन्दिर छ, यस्तो छ है गाइजहरू। यो मैले पढेको स्कुल हो। अष्टमीमा बोकालाई दोहोऱ्याउने अरे अब मनको धोको कहिले हो पुर्याउने अष्टमीमा टुटुकै टुटुकै ल टुटुकै त्यसै पालीमा कहाँ भेटौँ कहाँ भेटौँ तिमीलाई सधैँ भनी। ल है ल गाइजहरू, उकालो चढिँदैछ है। अब म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कसम खाँदैछु। उकालो चढिँदैछ है, उकालो चढिँदैछ अब पहाडको माथि माथि। अब यहाँबाट दाहिने मोडिँदैछ है हामी, उकालो चढिँदैछ बिस्तारै बिस्तारै हिँडौँ। यहाँ सोलिङ छ है, यताबाट साइडबाट लग्यो जाऊ, सोलिङबाटै लान्छौ भने लैजाऊ। खुट्टा टेक है, खुट्टा टेक है, खुट्टा टेक है। एकदम बाटो अप्ठ्यारो छ। मेरो लुङ्गाले आज कतिको कुदाउँदैछ हेर्नु गाडी। अघि एक ठाउँ त झन्डै लडाइहाल्यो, तर पनि ठिक छ। ल गाई राम्रै कुदाउँदैछ ह्यान्डसमले। यो ह्यान्डसमहरूले गाडी कुदाएको हेर्नु हो कि अष्टमीमा बोकालाई दोहोऱ्याउने, मनको धोको कहिले हो पुर्याउने गोर्खालीमा मुटुकै मुटुकै ल हो ड्राइभर दाइ स्टिरिङ घुमाउँदै। ल है ल ल ल उकालो चढिदियो है। के छ नानीहरू? के छ? गियर डाउन गरेर घुमाउँ न, प्लात्तै चिप्लिन्छ। अघि पनि त्यही भएको हो क्या, गियर चाहिँ छिटो खेदाउँछु क्या म। Gear down. अब आनन्द घुमिहाल्यो नि गाडी, जस्तो डर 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 फेरि घुमाउने गाडी। ल ल ल अब हामी चाहिँ पुग्न लागे, आजको मेन ठाउँमा पुग्न लागिरहेको छु। विशेषमा आज कहाँ गएको भन्ने कुरा चाहिँ अब मात्रै पुष्टि हुँदैछ। पुग्न अब यस बित्न भए 5 मिनट अथवा 10 मिनट जति लाग्छ यहाँबाट। ल यहाँ त दामी बनाइसकेको रहेछ अहिले, यस्तो छ बाटो। डाउन गियर। आमा दामी देखिँदैछ नि गाडी। सर पनि यहाँ कुदाउँदैछ ठिक ठिकै। अब गाडी कुदाउँदै हुनुहुन्छ लुङालजीले। ल है ल, अब आइपुग्न धेरै छैन, ग्राभल लाउनेलाई यहाँ पुग्छ। बाटो श्रमदान रहेछ। बिस्तारो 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 बिस्तारो, स्लो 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 स्लोमा स्लोमा पुग्छौँ यहाँ। अब श्रमदान गरेर आयो, म श्रमदान गर्दै रहेछ सबैजनाले। सेवारो सेवारो सबैजनालाई सेवारो। यहाँ श्रमदान गर्दै रहेछ, म चाहिँ प्रतीक्षा गर्नु आएको। यहाँबाट हामी कतै भेट्दो रहेछ, ओह्रालो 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 झरौँ। अब यहाँ श्रमदान गर्दै रहेछ, बाटो राम्रो बनाएर रहेछ। जस गाउँको विकास कतैबाट सुरु हुनुपर्छ भन्ने सिद्धान्तले गाउँमा विकास भइरहेको रहेछ। मलाई खुसी लागिरहेको छ। अब गाउँघर भनेको यस्तै हो। हामी सिधै जाउँ, जाँदैछौँ अहिले सिधै, बिस्तारो बिस्तारो गर्दै सिधै सिधै जाउँ। यो यस्तो छ ठाउँ। ला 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 ला। अब तपाईँहरूको प्रतीक्षाको फल सुरु हुँदैछ। म कहाँ आएको हो भनेर अहिले ठ्याक्कै कहाँ आएको भन्ने कुरा अब प्रतीक्षाको फल सुरु हुँदैछ। त्यहाँबाट उँभो चढाउ है, उँभो चढाउ है, सक्छौ भने।
माथि यहाँबाट
एक नम्बर लाग्छ। अलिक थपेर जाऊ। ओ गयो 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 गयो, रोक्यो अब, रोक्यो रोक्यो रोक्यो। बाइचेनस पुरानो गाउँ हेलमेट खोलेर राख्यो। हामी ठ्याक्कै आइपुग्यौँ है। अब चाहिँ गाइसहरू लु मलाई म चाहिँ यहाँ छ आजको क्यामेरा ओ मुन्यो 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 मुन्यो। यो गाउँ राम्रो ल है ल है ल है ल है ल है ल है, सेवारो
सेवारो
सेवारो।
सेवारो, लिची ड्याङ्गै पाक्यो कि क्या हो।
सेवारो सेवारो
लु
लरो
भान्जीलाई भान्जाले ल्याइदिएको होइन, मामा बिरामी हुनुहुन्छ अरे भनेको सुनेको थिएँ, त्यही भएर
मामा बिरामी भन्दा बिरामी पनि हुन, खान्छ पनि डुल्छ पनि, बस्छ न माथि। घरिघरि अलिक दम बढ्छ।
के भएर
त्यो पहिल्यैदेखिको दम अनि त्यही यताबाट
म बिर्तामोडमै बस्छु नि अहिले। बिर्तामोडमा।
के गर्दै बस्छ?
त्यहाँ मेरो ठेका चल्दैछ नि त, साइड छ एउटा सानो सानो।
कसले?
के को ठेका?
त्यो कम्पाउन्ड वाल, रङ्गशालाको कम्पाउन्ड वाल गर्दैछ, काम गर्नेहरू छ। अनि म चाहिँ त्यत्तिकै बसेका।
कहाँनिर बनाउँदैछ? कहाँनिर?
तल के रङ्गशाला लुगा त्यो?
डोमालाल।
डोमालाल रङ्गशाला।
ए तल।
खोइ दाजु फर्किनु भयो? दाजु फर्किनु भयो?
अन्त अस्तिको दिन नै गयो नि हो।
हो र? अस्तिको दिनमा पर थियो रमाती। होइन, हो,
अस्तिको दिन गयो बिहानै।
अस्तिको दिन कि ए होइन। लिची पाकेको?
सन्चै
लिची पाक्यो?
पाक्दै छ त हो।
लिचीको बोट देखाउनु त लुगा, त्यो लिची टिपेर लानुपर्ने। अलिक नजिक गएर पर गएर भन न यार।
लुगा को हो?
यो चाहिँ लिचीको बोट।
साइलीको छोरा तुला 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 उल्टा साइली रे उषा।
ए अघि तुला चाहिँ रहेछ, तुला कता गयो?
अब लिची खानुपर्छ टक्कसँग।
लिची खानु कति वर्ष पछाडि आएको? होइन, गाडीमा पठाइदिनु पर्यो। के भयो? कस्तो रहेछ? काँचो रहेछ
अमिलो।
है? देखाउनु त यता, मलाई देखाउनु। यो लिची चाहिँ पहिला साह्रै मिठो हुन्थ्यो। म धेरै वर्ष पछाडि मात्रै यो लिचीको बोटमा आएको छु। यो माउली लिची हो।
ऊ माथिको रातो रातो चाहिँ मिठो हुन्छ जस्तो लाग्छ।
यो माथि माथिको चाहिँ पाकेको छ, यो चाहिँ छैन। यहाँ देखाउनु मलाई। म फाइनली माउली आएको हो। माउली भन्दा पनि अब मेरो गाउँ पनि पहिला यहीँ हो, मेरो गाउँै यहीँ हो। म जन्मेको, हुर्केको, खेलेको गाउँ। मेरो घर चाहिँ यहाँ माथि डाँडामा छ। यो डाँडा, त्यो सुपारी बगान भएको जति उतापट्टिको जग्गा सबै मेरो हो। अहिले चाहिँ अब बेचिसकेको बाबाआमाले। मेरो बाजे बोजूको घर यहाँ थियो। यो माउली गाउँ घर, म हिँडेको डुलेको घाँस काटेको ठाउँ, पखा पखेर यो हो। यो चाहिँ एकदमै त्यस्तो ठाउँ हो। यो लिची चाहिँ एकदम मिठो हुन्छ, तर अब यो अलिक पाकेको रहेन रहेछ। हिजो हामीले खाएको जस्तै हो नि यो लिची, तर पाकेको छैन नि त। अब एक हप्ता पछाडि आयो भने चाहिँ एवान हुन्छ यो लिची, होइन? यहाँ लिचीको बोटमा छौँ हामी। देखाउनु त, ए पड्केको चाहिँ छ।
यता हो एक्सप्रेसन पनि, एक्सप्रेसन लिची कस्तो छ, के कस्तो छ।
लिची यो एकदमै मिठो हो, तर खै आजभोलि त अमिलो मात्रै हुँदैछ। यस्तो हुन्छ, ठिकै छ त।
उता मुनिको टिभी खाएको सानो अमिलो लागेन।
लिची पाकेको छ तर माथि टिप्नु पऱ्यो है, लुगा चढ्नु, म त चढ्दिनँ
हिजो कहाँ माथि थाम्छ,
नि। माथिको हाँगाहरू टिप्नु पऱ्यो।
सानो माथि छ नि त माथि।
मिठो छ त। अब यो एक हप्ता आयो भने त नि लुगा मजाले भिडियो बनाइराख्नु। एक हप्ता पछाडि आयो भने त नि यो त एवान हुन्छ। यो हेर्नु त, हेर्नु त, अलिकति पाकेको छैन क्या, मिठो छ।
तपाईँले कहाँको टिप्नु? यो त दुई खालको हो नि लिची। यहाँ दुई खालको छ नि लिची, यहाँ दुई खालको लिची छ क्या।
मैले मुटुको टिपेको सानो अमिलो लागेन।
ल फाइनली अब यो लिची मिठो छ, टिप्ने प्रोग्राम चाहिँ गर्ने हो, तर अब यहाँ कसरी टिप्ने भन्ने कुरा भइरहेको छ होइन।
यो त गुलियो मिठो। हात नतान्नु न। देखियो। के हो यो?
यो पनि खाइन्छ, मिठो हुन्छ, पाकेको रहेछ, तर मलाई मन पर्दैन खाने।
के हो यो? के हो?
गुलियो छ खाने। अर्ग्यानिक चिजहरू भनेको यो हो क्या।
के हो नाम भन्नु?
यो चाहिँ के भन्छ हौ, यसलाई त निभारा भन्छ, एकदम मिठो खालको निभारा। यो सबै खाने, तर म नखाने। ओ माथि छ नि, ओ माथिकोहरू त्यो रातोहरू हो, तिनीहरू पाएँ है। माइजू केही नबनाउनु है। ए तिमीलाई भोक लागेको छ? कसले टिप्छ लिची यहाँ? लुगा चढ्ने कुरा हो अब यहाँ एकछिन लुगा चढ्छ, राख्नु गएको नि। ल विथ अफ the है। यो चाहिँ यस्तो छ गाउँ। यो चाहिँ ठ्याक्कै म आज आएको थाहा पाउनु भएर माउली आएको छु। माउलीमा थिएँ। यो चाहिँ तपाईँको मरिचको बोटो। यो जन्मेको हुर्केको खेलेको गाउँ मेरो यही हो। हाम्रो गाडी यहाँ छ। अब हामी लिची टिपेर फर्किने भन्ने कुरा हो। थोरै भेटघाट मात्रै आएको हो म, एक दुई दिनमा फेरि आउँछु। आज यहाँबाट फर्किने हो। हजुर म यहाँ घर वरिपरि घुम्दैछु है माइजू। यहाँ यस्तो छ, के ल्याउनु, म वरिपरि यहाँ
गरेको भिडियो
भिडियो गर्दै हिँडिरहेको छु। फुलहरू म त फर्किन्छु नि माइजू, आजै साइडमा तल बस्नुपर्छ।
बस्ने होइन
म त मामा पनि बिरामी हुनुहुन्छ भन्दै चस्सै निस्किँदै फर्केँ।
अहिले। मेरो घरको बुट्टा कति राम्रो निस्क्यो नि।
बुइ राम्रो छ नि, पुरानो घर भनेको पुरानो हो नि हौ हाम्रो गाउँ। यो चाहिँ यताको भोजपुरमा घर हो, यो बाजे मामाको बाउले बनाएको घर हो।
यो मामाले बनाएको, यो बाजे,
यो मामाले बनाउनु भएको, यो सानो फ्रेममा बनाएको चाहिँ बाजेले बनाएको, अहिले नातिले अलिक स्याहारिदिएको।
त्यो बाजेले
ल माइजू यहाँ लिची झार्ने भनेको
कहिले कसले झार्छ, लाने चढ्न सक्छ माथि माथिको
उ त्यो माथिको चाहिँ लुगा चढ्नुहुन्छ कि भनेको चाहिँ छु।
कि
हेर कस्तो राम्रो देखिँदैछ। यो उँधोपट्टिको साइड छ नि लुगा, हो त्यो चाहिँ टिप्नुपर्छ।
सक्नुहुन्छ भने
हो त्यो टिप्ने अनि त्यहाँको टिपेर लाने कि नलाने?
भजाइनीको छोरा रहेछ नाति।
नाति नै हो तपाईँहरू, बोजू हो, लाउतीमा हो नि फेरि बोजू हो।
म पनि लौतीमा, यो लौतीहरूले माइजू भन्छ मलाई, बोजू भन्छ।
माइजूले के के भन्दै हुनुहुन्छ यार?